안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भनी आज मैले रिडिङ क्वेसन इल्की सेतु सेट 19 लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा पनि हामी विभिन्न प्यासेजहरू छनौट गर्ने र ग्रामेटिकल्ली क्वेसनहरू छनौट के कसरी गर्ने सम्पूर्ण कुराहरू सिक्नेछौँ। महत्त्वपूर्ण क्वेसन भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। ढिला नगरी आजको क्लास भने हामी सुरु गरौँ है। ल, 1번에서 2번मा जाउँ। थाउम खोरिमोल फोगो मानुन थानाना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। फाइनल इक्जाममा पनि क्वेसन तपाईको अथवा पिक्चर चाहिँ त्यति गाह्रो सोधेको हुँदैन। मोजङुल सिमको इस्सुम्निदा बोट बिरुवा रोपिरहेको छ। नोङयागुल छिगो इस्सुम्निदा कृषि औषधि छर्किरहेको छ। सियासल पुरीको इस्सुम्निदा बिउ छर्किरहेको छ। छाप्छरुल पोपको इस्सुम्निदा झारपात उखेलिरहेको छ। यो पोप्ता भनेको झारपात उखेल्नुमा पनि प्रयोग गरिन्छ। सारामी पोप्ता पनि भन्छ, कम्पनीमा मान्छेहरू छनौट गर्नु। अनि फुल्लगुरुल पोप्ता भनेको प्लगहरू झिक्नु। भनेपछि यो मान्छे चाहिँ के गरिरहेको छ यता हेर्नुहोस् त, बोट बिरुवा रोपिरहेको छ, जसलाई मोजोङुल सिमको इस्सुम्निदा बोट बिरुवा रोपिरहेको छ। इबनमा जाउँ। इबनमा हेर्नुहोस् त के होला यो चित्रको नाम। यो म्याट जस्तो छ, बेड जस्तो छ, यहाँ प्लगहरू ल्याएको छ भनेपछि छन्गी छाङफान इम्निदा भनेको इलेक्ट्रोनिक म्याट हो, यो बेड हो। एयरखन इम्निदा एसी भनेको छ, सनफुङ्गी भनेको पंखा, छन्की नाल्लो भनेको इलेक्ट्रोनिक हिटर चाहिँ होइन यो, सनफुङ्गी पनि होइन, एयरखन मिल्ने कुरा भएन। छङदाबन इल्बन इम्निदा छन्की छाङफान भनेको इलेक्ट्रोनिक म्याट हो। साम्बनेस साबनमा जाउँ। ल, साम्बनेस साबन थाम छिलमुनी थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। छाङ्ने भनेको छ, छाङ्ने भनेको अन्त्येष्टि, थोल भनेको बच्चाको पहिलो जन्मदिन, छेसा भनेको छ, छेसा भनेको श्राद्ध, छारे भनेको पनि श्राद्ध हो साथीहरू। यो छारे भनेको चाहिँ मेङजलाछिमे हो। मेङजलाछिमे जो चाडपर्वको सल्ना र छुसकको चाडपर्वको बिहान गरिने श्राद्धलाई छारे भनिन्छ भने प्रत्येक वर्ष मनाउने जो श्राद्ध छ त्यसलाई छेसा भनिन्छ। होल्ले भनेको छ, होल्ले भनेको विवाह। यो केसँग सम्बन्धित छ? छाङ नेसिक भनेको अन्त्येष्टिसँग सम्बन्धित छैन। सिनबाराम भनेको उच्च मनोबल, कम्पनीमा काम गर्दाखेरि उच्च मनोबल ल्याउने तरिकाको बारेमा पनि होइन। खान्सोवा भनेको सामान्य साधारणतया भन्ने अर्थ जनाउँछ, त्यो पनि मिलेन। खेङजोसा भनेको कोरियाका चालचलन रीतिरिवाजको बारेमा चाहिँ सम्बन्ध भएको छ। ल, साबनमा जाउँ। साबनमा थाउम थानवा फिसु धान मारोल खुरुसिप्सियो भनेको छ। फिसु धान छान्नुपर्ने हुन्छ। सागो आधा दुर्घटना हुनु, आल्य जुदा जानकारी दिनु, फोगो आधा जानकारी दिनु, रिपोर्ट गर्नु, छुचुक आधा अनुमान गर्नु। ल, नालसिरुल अरिम छाप्ता भनेको छ। यो नालसिरुल अरिम छाप्ता भनेको मौसमको अनुमान गर्नु भन्ने अर्थ जनायो। नालसिरुल अरिम छाप्ता भन्छ है, मौसमको अनुमान गर्नु। मौसमको अनुमान गर्नुको सिमिलर मिनिङ सागो आधा मिल्दैन, आल्य जुदा मिल्दैन, फोगो आधा पनि मिलेन, छुछुक आधा भनेको के गर्नु? अनुमान गर्नु। ल, ओएस ओ युगवनमा जाउँ। थाम सलमिङ आलमाजुन अविरुल खुरुसिप्सियो भनेको छ। चारैवटा अप्सन हेरौँ। होमी भनेको कुट्टी हो, नात भनेको हँसिया, साप भनेको बेल्चा, सुई सुराङ भनेको डल्ला फुटाउने औजार हो। यो चारैवटाको मिल्ने के को बारेमा माथि वर्णन गरेको छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ। अब यहाँनिर सुई सुइरो भनेको छ। सिउई सुई भनेको चाहिँ फलामबाट धातुद्वारा, जा मोयाङुरो भनेको जा आकृतिद्वारा मान्दुर बनाएर, आन्चगुरो भनेको भित्रीपट्टि, नारुल नेगो भनेको धार भएर, त्यसको एउटा भित्रीपट्टि चाहिँ अलिकति धार अथवा धार नै हुन्छ, धार भएर।
थुइकुची भनेको छ, थुइकुची भनेको त्यसको पछाडि अन्तिममा सुम्बे ए भनेको छ, त्यो पनि धार हो। जस्तै यस्तो हुन्छ नि, यस्तो आकारको हुन्छ, यो हँसिया आकारको यस्तो धार हुन्छ नि, अन्तिममा यस्तो तिखो तिखो आएको हुन्छ नि हैन, त्यो तिखो जो तिखो छ नि यसलाई के भन्छ? सुम्बे भनेर भनिन्छ। त्यसमा चाहिँ नामु छारुल फाक्का भनेको छ, काठको बिँड चाहिँ ठोकेर मान्दुम्निदा बनाएको हुन्छ। यी नुङखिगुनुन यो कृषि औजार चाहिँ खोङसिक भनेको छ अन्नबाली, नामु गेडा, नामु भनेको रुखहरू, फुल भनेको घाँस, फेनुन्दे सुम्निदा काट्ने बेलामा प्रयोग गरिन्छ। छङदावन इबनिम्निदा नात भनेको हँसिया। युगवनमा जाउँ। ल 6 नम्बर कति लगाउनुहुन्छ यस्तो यसो गेस गर्नुहोस्। ए सरी, छुछन आगी, यहाँ त दुइटै एन्सर मिल्ने भयो। छोन भनेको पनि सुझाव र सल्लाह, छुछन आधा हो है, छुछन आधा, सुझाव र सल्लाह त मिले मिले जस्तो लाग्छ मलाई। यगिएस खिरुल खन्नमेनान्दोयो, यो ठाउँबाट बाटो पार गर्यो भने हुँदैन। अल्मा झने केही समय अगाडि छे छिनगुदो मेरो साथी पनि मुदान होइङदानु लादागा जथाभावी बाटो काट्दाखेरि थाछे सयो चोट लाग्यो। छगी होइङदान बोदोगाई सयो ऊ त्यहाँ चाहिँ जेब्रा क्रसिङ छ, छचगुरो पाल्ली खायो, त्यहाँबाट छिटो जानुहोस् भनेर भनेपछि यी यो कारणको बारेमा कुराकानी गरेको होइन। खुम्जी हागी भनेको निषेध गराई। अब यहाँबाट बाटो काट्यो भने हुँदैन, केही समय अगाडि मेरो साथीले बाटो काट्दाखेरि चोट लाग्यो, यो बुकको जस्ताको त्यस्तै प्यासेज मैले राखेको यो खुम्जी हागी। यो छोन हागी भनेको सरी छुछन हागी, छुछन हादा भनेको सिफारिस, यहाँनिर छोन भनेको सुझाव र सल्लाह पनि मिल्छ है, यसमा छोन पनि मिल्छ, नमिल्ने होइन। उसले सुझाव र यस्तो गर्यो भने हुँदैन, यस्तो गर्दा मेरो साथी चोट लागेको छ, त चाहिँ उता जेब्रा क्रसिङ छ छिटो जाउँ भनेपछि सुझाव र सल्लाह पनि मिल्छ। त्यो भएर छोन र खुम्जी एउटै ठाउँमा अप्सन दिँदैन। छुछुक भनेको अनुमान गरेको चाहिँ छैन, यसको एन्सर 2 भयो है। छिलबनेस फाल्बनमा जाउँ। छिलबनेस फाल्बन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। 7 नम्बर यसो गेस गर्नुहोस् कति लगाउनुहुन्छ। 7 नम्बर हेरौँ त। ल खोङ्गु हाम भनेको टुल बक्स हो भन्नाले खोङ्गु हाम भनेको औजारहरू तपाईँका हाते औजारहरू राख्ने बाकस हो। उङ्गुप हाम भनेको आकस्मिक औषधिहरू राख्ने बाकस हो। खुगुप हाम भनेर पनि आउला है कहिलेकाहीँ, खुगुप हाम, खुगुप हाम र उम्गुप हाम भनेको आकस्मिक औषधिहरू राख्ने बाकस हो। साङ्जा भनेको सम्पूर्ण सामानहरू राख्नका लागि बनाएको बाकस हुन्छ, तोकिएको हुँदैन यो सामान भन्ने। सरिउ हाम भनेको कागजपत्र डकुमेन्टहरू राख्ने बाकस, हाम हाम भनेको बाकस हो है यो। खाजङ एस घर परिवार, खाजङ भनेको घराइसीबाट। फिसाङ सेवारे भनेको छ आकस्मिक जीवनयापन अथवा साङवाङ भनेको छ, सरी है, फिसाङ साङवाङ भनेको आकस्मिक अवस्थामा। इल्बान जकुरो सामान्यतया सामान्य रूपमा। उङ्गुप छछि भनेको छ, उङ्गुप छछि भनेको आपतकालीन, उङ्गुप भनेको र खिनगुप, खिनगुप भनेको पनि आपतकालीन, छछि भनेको प्रक्रिया अथवा उपचार। फिरियो हानुन भनेको आवश्यक पर्ने, खाजङ फिसाङ्याक भनेको अति आवश्यक घराइसी औषधि, थेबी हाए भनेको पूर्व तयारी, यो थेबी हादा भनेको पूर्व तयारी गर्नु है। थेबी हादा भनेको कुनै काम गर्नुभन्दा अगाडि पूर्व तयारी गर्नुलाई थेबी हाए, पूर्व तयारी गरेर डडडे फोगाने आम्निदा डडडमा भण्डार गर्नुपर्छ। बुझ्नुभयो नि हैन? जस्तै खाजङ भनेको घराइसी, घरमा भनेको घराइसीमा, फिसाङ सेवारे भनेको आकस्मिक जीवनयापन, साङवाङ है, सेवाल नै भन्छ, आकस्मिक अवस्थामा इल्बान जकुरो सामान्य रूपमा उङ्गुप छछि भनेको आकस्मिक प्रक्रिया अथवा उपचार फिरिवान आवश्यक हुने खाजङ फिसाङ्याक अति आवश्यक घरायसी औषधिलाई थेबिआए पूर्व तयारी गरी डडडे फोबाने आम्निदा डडडमा भण्डार गर्नुपर्छ। खोङ्गु हाममा आकस्मिक औषधि भण्डार गर्न मिल्दैन। उङ्गुप हाम भनेर पनि सोध्न सक्ला, कहिलेकाहीँ खुगुप हाम भनेर पनि आउन सक्छ है। साङ्जा तोकेको हुँदैन, यो सामान राख्ने भनेर सरिहाम मिल्ने कुरा भएन। फाल्बन खामगियाग रुगाको औषधि, हेअल्जी भनेको ज्वरोको औषधि, सोआजे भनेको पाचक, छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि हो। अजेत फाम भनेको हिजो राति खाप्चागी अचानक छिगा नमु आफासयो भनेको छ। छिगा नमु आफासयो, सरी इगा भनेको है, इगा नमु आफासयो। खोथुङी भनेको दुखाइ, छाम्ची मोधेस भनेको नरोकिएर, जो दुखाइ हुन्छ नि त्यो चाहिँ नरोकिएर। खुगुप हामे इन्नुन भनेको टुल, मैले भने नि खुगुप हाम भनेको आकस्मिक बाकसमा भएको डडडुन। हानारुल मगुन हुएमान भनेको एउटा ट्याब्लेट खाएपछि मात्र नासयो निको भयो, नात्ताबाट स हटेको नासयो निको भयो भनेको। ल बुझ्नुभयो नि हैन। अब के भनेको अजेत फाम खाप्चागी भनेको हिजो राति अचानक इगा नमु आफासयो, दाँत चाहिँ ज्यादै दुख्यो। खोथुङी छाम्ची मोधेस भनेको खोथुङ भनेको दुखाइ चाहिँ छाम्ची मोधेस सहन नसकेर खुगु भामे इन्नुन भनेको टुल बक्समा भएको छिङथोङजे भनेको पिल के भन्छ दुखाइ कम गर्ने औषधि हो। त्यो औषधि चाहिँ हानारुल मगुन हुइएमान भनेको आल भनेको ट्याब्लेट, एउटा ट्याब्लेट एउटा गोली खाइसकेपछि मात्र नावासयो निको भयो भनेको छ। यो आल भनेको एउटा ट्याब्लेट हुन्छ नि त्यसलाई पनि आल, एउटा साना साना गोला गोला चिज वस्तुलाई पनि आल नै भनिन्छ। जस्तै अङ्गुरको दाना भयो, अन्डाहरू, तिनीहरूलाई पनि आल भनिन्छ है। छङदावन साबन इम्निदा। ल खुबनेस सिबनमा जाउँ हामी। खुबनेस सिबन थाम खुरुल इल्को न्युङवा खाथुन गसुल खुरुसिप्सियो भनेको छ। अब एक नम्बरमा यी सारामी यो मान्छे मेल प्रत्येक दिन थारुन ख्योदेरो इर हाम्निदा, यो मान्छे प्रत्येक दिन फरक सिफ्टद्वारा काम गर्छ। यो मान्छे प्रत्येक दिन फरक सिफ्टमा काम गर्छ अरे। थारुन इरुल फाकुमेन फरक अरू काम चाहिँ परिवर्तन गर्ने, चेन्ज गर्ने हो भने हगारुल फादाया हाम्निदा अनुमति पाउनै पर्छ। यी सारामी फामेदो यो मान्छे राति पनि इरुल मानी यसुम्निदा, यो मान्छेले राति पनि काम धेरै गर्यो। फुजाङनिम ओनुल भूत आजदेखि फापुन गत खात सुम्निदा व्यस्त भएको जस्तो अथवा व्यस्त छन् जस्तो छ, अथवा फापुदा नगद खाता व्यस्त भए जस्तो छ अथवा व्यस्त हुनु भयो जस्तो छ। ल हेरौँ। छनुन म चाहिँ सिङफुम खोङजाङेस भनेको छ खाद्य पदार्थ भएको कार्यस्थलमा इरहागो इस्सुम्निदा, यो सिङफुङ पाउने कार्यस्थलमा चाहिँ काम गरिरहेको छ। छनुन म चाहिँ यगिस यहाँ आछिम खुनमुरुल भनेको बिहानको काम हानुन्दे गर्छु अरे गरेकोले ओनुल छिनगुगा खेलगुनेछ। आज साथी चाहिँ गैल अनुपस्थित भएर यागान खुनमुदो हेया दोमिनिदा, रात्रि काम ओभर टाइम काम पनि गर्नुपर्नेछ। हुन चाहिँ त्यो मान्छे चाहिँ कहिले बिहानको सिफ्ट काम छ, बिहानको काम गर्थ्यो, आज साथी नआएर यागान खुनमुदो या दोमिनिदा भनेको छ। उरी होइसाएस हाम्रो कम्पनीमा माउमदेरो भनेको मन अनुसार इर हाल्सु अप्सुम्निदा काम गर्न सक्दैन। हाम्रो कम्पनीमा मन अनुसार काम गर्न सक्दैन भन्नुको अर्थ के हो भने साथीहरू, त्यसको कम्पनीमा सिफ्ट चेन्ज गर्ने हो, मन अनुसार काम गर्ने हो भने अनुमति पाउनै पर्ने रहेछ। यति कुरा पनि बुझ्नुपर्छ कि कहिलेकाहीँ। छनुन म चाहिँ यागान खुन्मु हानुन खेङम इदो अप्की तेमुनि, मलाई चाहिँ रात्रि काम गरेको खेङम इदो अनुभव पनि अपकी तेमुने नभएको कारणले फुजाङनिमेगे फुजाङनिमलाई मन्ज सबैभन्दा सुरुमा एल्लाक हागे सुम्निदा सम्पर्क गर्नेछु भनेको छ। यति बुझेपछि हामीले अप्सन अघि नै पढिसकेका छौँ। अब यी सारामी मेल भनेको छ, मेल होइन, किनभने यो चाहिँ सधैँ बिहानको काम गर्थ्यो भने आज चाहिँ त्यसको साथी नआएर चाहिँ सिफ्ट काम गरेको, प्रत्येक दिन सिफ्ट काम गर्नु पर्दैन। अर्को हेरौँ, थारुन इरुल फाकुमेन भन्न खोजेको अर्को काम, फरक काम गर्ने नै अथवा परिवर्तन गर्ने हो भने हगारुल फादाया हाम्निदा अनुमति पाउनै पर्छ। यता हेर्नुहोस् त, माउमदेरो इराल्सु अप्सुम्निदा आफ्नै मन सोचाइले आफ्नै मन परी गरेर जतिखेर मन लाग्यो राति बिहान त्यस्तो चाहिँ गर्न सकिँदैन भनेपछि अनुमति लिनुपर्ने रहेछ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। यी साराम फामेदो इरुल माने सुम्निदा, अब यो मान्छेले राति पनि काम धेरै गर्यो भनेको छ। यहाँनिर हेर्नुहोस् त, यागान खुन्मु हानुन खेङम इदो अप्की तेमुनी अनुभव नभएको कारणले सबैभन्दा सुरुमा सम्पर्क गर्नेछु भनेको छ, त्यसले काम चाहिँ गरेको छैन। 3 नम्बर मिलेन। फुजाङनिम अनुलबुथ फापुनगत खासुम्निदा फुजाङनिम आजदेखि व्यस्त भए जस्तो छ भन्न झन् मिल्ने कुरा भएन। छङदाबन इबन इम्निदा। ल अब हामी 10 नम्बर हेरौँ। 10 नम्बरमा थोङुइस भनेको छ। थोङुइस भनेको अनुमति पत्र चाहिँ छुरिपको ख्वान्ली सामुसोएस फालगोपोल फासुम्निदा त्यो अनुमति पत्र छ नि, त्यो अध्यागमन कार्यालयबाट चाहिँ जारी प्राप्त गर्न सकिन्छ अरे। 2 नम्बरमा के भनेको छ भने छल्ग खाल्ते फानुन थोङुइसरुल भनेको जो छुल्गुक भनेको प्रस्थान गर्ने बेलामा पाएको अनुमति पत्र चाहिँ छेपको खाल्ते भनेको पुनः प्रवेश गर्ने बेलामा छेछुर हेया हामीले पेश गर्नुपर्छ भनेको छ। पुनः प्रवेश अथवा देश फर्किने, छुल्गु खादा भनेको फर्किने बेलामा, आफ्नो देशमा फर्किने बेलामा पाएको जो अनुमति पत्र हुन्छ त्यो चाहिँ पुनः प्रवेश गर्ने बेलामा पेश गर्नुपर्छ भनेको छ। साबजुई हगा सदो भनेको रोजगारदाताको अनुमति नभए पनि फोनगुके खाता ओल हयोङी सुम्निदा, अब रोजगारदाताको अनुमति नभए पनि फोनगुक भनेको स्वदेशमा, खाता ओल भनेको गएर आउने, हयोङ भनेको अनुमति सुम्निदा हुन्छ भनेको छ भने छिगुबुई खेङ्गुए भनेको जो भुक्तानी तलब भुक्तानीको अवस्थामा खोयाङे गाउँघरमा थान्ने ओल हराक भनेको गएर आउने जो अनुमति छ त्यो अनुमति फाकुल्सु होइन फादुल्सु सुम्निता अनुमति पाउन सकिन्छ। ल हेरौँ, हान्गुकेस इरहादाका कोरियामा काम गर्दाखेरि चाहिँ फोनिनुई भनेको आफ्नो खेरोनिना विवाह अथवा फुमोनिमुई भनेको बुबाआमा फेङवान भनेको बिरामी, आफ्नो विवाह अथवा बुबाआमा बिरामी थोङ आदि। खेइन साजङी सेङ्गेस भनेको व्यक्तिगत अवस्था उत्पन्न भएर इल्सी छुल्गु घाल्तेनुन भनेको छ। यो इल्सी छुल्गु घाल्ते भनेको अस्थायी देश प्रस्थान गर्ने बेलामा मिरी सिन्गोरुल हे हामीले अग्रिम रूपमा रिपोर्ट गर्नुपर्छ। अब कोरियामा काम गर्दाखेरि आफ्नो विवाह अथवा बुबा आमालाई यसो बिरामी भयो भने अथवा आफ्नै अवस्था देखा पर्यो भने इल्सी छुल्गु घाल्ते अस्थायी प्रस्थान गर्ने बेलामा सुरुमा के गर्नुपर्छ? रिपोर्ट गर्नुपर्छ। सिन्गो हाल्ते रिपोर्ट गर्ने बेलामा छेपको घगा सिन्सङ्स भनेको पुनः प्रवेश गर्ने जो अनुमति पत्र हुन्छ त्यो चाहिँ छाक्सङहागो भरेर। साहबजुई थोङुइस भनेको रोजगारदाताको अनुमति पत्र हामके फादास सँगै पाएर छुलिपको ख्वाल्ली सामुसो भनेको अध्यागमन विभाग कार्यालयमा छेछुलामेन दोइम्निदा पेश गर्यो भने हुन्छ भनेर भनेको छ। अब हेरौँ, थोङुई सनुन छुरिपको ख्वाल्ली सामुसोएस फालगोपुल फासुम्निदा यो थोङुइस अध्यागमन विभाग कार्यालयबाट जारी प्राप्त गर्न सकिन्छ भनेको छ। अध्यागमन विभाग कार्यालयबाट जारी प्राप्त गर्ने होइन कि अध्यागमन विभाग कार्यालयमा चाहिँ के गर्ने हो? छेचुलाता पेश गर्ने हो। 1 नम्बर मिलेन। 출국할 때 देश फर्किने बेलामा फानुन थोङुइस भनेको प्राप्त गरेको जो अनुमति पत्र छ, 출국할 때 제출해야 합니다। पुनः प्रवेश गर्ने बेलामा पेश गर्नुपर्छ अरे। अब हामी घर फर्किने बेला पाएको जो अनुमति पत्र छ, अनुमति पत्र चाहिँ पुनः प्रवेश गर्ने बेलामा 제출해야 합니다 भनेको छ कि यहाँनिर हेर्नुहोस् त, 함께 받아서 सँगै पाएर सुरुमा अध्यागमनमा के गर्नुपर्छ, पेश गर्नुपर्छ। यो पनि मिलेन। 사업주의 허가 없어도 रोजगारदाताको अनुमति नभए पनि 본국에 भनेको रोजगारदाताको अनुमति छैन भने हामीले कोरियामा अथवा आफ्नो देशमा गएर फर्कन सकिँदैन, अनुमति लिएर आउनै पर्छ। यदि लिएर आउनु भएन भने तपाईँ 초기 귀국 हुनुहुन्छ भन्नाले कोरिया जानको लागि फेरि भाषा पास गर्नुपर्छ, अनुमति दिँदैन। यसले के भनेको छ भने 사업주의 허가 없어도 रोजगारदाताको अनुमति नभए पनि 본국에 भनेको स्वदेशमा 갔다 올 허용이 भनेको गएर आउने जो अनुमति दिन्छ, यो चाहिँ मिल्ने कुरा भएन। यसमा चाहिँ के हुन्छ भने छिगुप जो तलब हुन्छ त्यो तलब भुक्तानीको अवस्थामा चाहिँ 고향에 다녀올 गाउँघरमा गएर आउने अनुमति प्राप्त गर्न सकिन्छ। भुक्तानी गर्ने केसेसहरूमा, अन्य केसेसहरूमा चाहिँ यदि अनुमति लिएर आएको छ भने गाउँघरमा फर्केर आए भन्ने अनुमति चाहिँ पाउन सकिन्छ। 정답은 4번입니다। ल, 11일부터 14일까지 다음 질문이 답하십시오 भनेको छ। 이 표지는 무슨 뜻입니까? 수업 중이니까 조용히 내려가세요 भनेको छ। क्लास भइरहेकोले, क्लासको अवधि भएकोले शान्त हुने गरी तल झर्नुहोस् भनेको छ भने 엘리베이터를 조심해서 이용하세요। लिफ्ट चाहिँ होसियार भएर प्रयोग गर्नुहोस्। अनि 산이 높으니까 भनेको छ, पहाड चाहिँ उच्च भएको कारणले 조심해서 올라가세요, होसियार भएर चढ्नुहोस् भनेको छ। 계단에서 미끄러지지 않게 조심하세요 भनेको छ। सिँढीबाट नचिप्लिने गरी होसियार हुनुहोस् भनेपछि कति 수업 भन्ने कुरा मिलेन, एलिभेटर लिफ्ट होइन, 산 पनि मिल्ने कुरा भएन, 계단에서 미끄러지지 않게 조심하세요, सिँढीबाट नचिप्लिने गरी होसियार हुनुहोस् भन्न खोजेको है। ल, 12 नम्बरमा जाउँ। 다음을 보고 내용과 같은 것을 고르십시오 भनेको छ। साथीहरू, यहाँ 1 नम्बरमा के भनेको छ भने 옷은 두 배 가격까지 팔리고 있습니다। कपडा चाहिँ दुई गुणा, 배 भनेको गुणा, 가격까지 मूल्यसम्म 팔리고 있습니다 बेचिरहेको छ। कपडा दुई गुणा मूल्यद्वारा अथवा मूल्यसम्म बेचिरहेको छ। 여름 옷을 구매에 할인이 없습니다 भनेको छ। 여름 भनेको ग्रीष्म, गर्मीमा लाउने कपडा, 구매에 भनेको खरिदमा, 할인이 없습니다 छुट चाहिँ छैन भनेको छ। 옷을 कपडा चाहिँ 7월 동안 7 महिनाको अवधिमा 반값까지 भनेको आधा मूल्यसम्म 팔리고 있습니다 बेचिरहेको छ भनेको छ भने 선물을 받으려면 यदि उपहार पाउने नै हो भने 적어도 कम से कम 10만 소비해야 합니다। यो 소비하다 भनेको खर्च गर्नु, 1 लाख खर्च गर्नुपर्छ उपहार पाउने नै हो भने। ल, यहाँनिर 반값 시원하게 풍덩 भनेको छ, आधा मूल्यमा भन्न खोजेको छ। अनि 여름 의류 भनेको 여름का कपडा 최대 बढीमा चाहिँ 50% सम्म चाहिँ छुट गरेको रहेछ है। 7월 5일 भनेको छ 7 महिना 1 गतेदेखि 7월 21일 भनेको छ 7 महिना 21 गतेसम्म मात्र रहेछ। 10만 원 भनेको यहाँनिर 1 लाख 이상 구입하시면 1 लाख भन्दा बढी खरिद गर्नुभयो भने 선물을 드립니다 भनेको छ। अब यहाँनिर 옷을 두 배 가격까지 팔리고 있습니다। कपडा दुई गुणाको मूल्यसम्म चाहिँ बेचिरहेको छ भन्न मिलेन।
एरुम असल खुमे हारिनुल अप्सुम्निदा, एरुमको कपडामा खरिदमा छुट छैन। यहाँनिर एरुम उइरु भनेको कपडा बढीमा 50% छुट दिएको छ। एक महिनाको अवधि मिल्दैन, एक महिनाको अवधि छैन। सनमुरुल फादुरेमेन, यता हेर्नुहोस् त, 1 लाख भन्दा बढी खुइभासिमेन खरिद गर्नुभयो भने सनमुरुल थुरिम्निदा। सनमुरुल फादुरेमेन छगदो कमसे कम सिममान सोबी हामीले 1 लाख चाहिँ खर्च गर्नुपर्छ भनेको के हो भने 1 लाखको किन्नुपर्छ, त्यसपछि उपहार पाउन सकिन्छ छङदावन साबन इम्निदा। 13 नम्बरमा जाउँ। 13 नम्बरमा जाउँ त। ठाउँ खुरी फुरुल इल्गो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। छेम आगो सिफौन हानगुक नोरी भनेको अनुभव गर्न चाहने कोरियाको खेलको बारेमा दिएको छ। हानबोक इप्की भनेको कोरियाको परम्परागत ड्रेसमा 40% छ। सेबे आगी ढोकभेट 10%, सोङफेनोल मान्दुलके सोङफेन बनाउने 20% छ भने यो नोरी पासा खेल चाहिँ 30% दिएको छ। हानबोक इप्किरानु थेदाबी भनेको कोरियाको परम्परागत कपडा लगाउने भन्ने जो जवाब छ, उत्तर छ, त्यो चाहिँ छलफानी नमसुम्निदा आधाभन्दा बढी छ अरे। भनेपछि हानबोकमा जानुहोस्, हानबोक इप्की चाहिँ आधाभन्दा बढी चाहिँ छैन, मिलेन। युन्नोरी रानुन थेदापी, युन्नोरी भन्ने खेल चाहिँ थुबन्चेरो छक सुम्निदा दोस्रो पटकमा कम छ अरे। दोस्रो पटकमा कम छ र पहिलो पटकमा सेबे आधा, दोस्रो पटकमा सोङफेन, तेस्रोमा कम छ, दोस्रोमा कम छ भन्न मिलेन। 2 नम्बर पनि मिलेन। 3 नम्बर सोङफेन मान्दुलगिरानुन थेदा भनेको छ। सोङफेन बनाउने भन्ने जो उत्तर जवाब छ त्यो खाचाङ नोप्के फोइमनिदा सबैभन्दा उच्च देखिन्छ अरे। सोङफेन सबैभन्दा उच्च देखिएको छैन, 20% मात्र छ। यसको एन्सर कति भयो? 4 नम्बर हानबोकुल इब फोगो सिफोन सारामी खाजाङ मानसुम्निदा हानबोक कोरियन परम्परागत लुगा इब फोगो सिफोन साराम भनेको लगाई हेर्न चाहने कोरियन मान्छेहरू चाहिँ खाजाङ मानसुम्निदा सबैभन्दा धेरै नै छन्। 14 नम्बर। 14 नम्बर थाउम खुरेफु इल्गो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। छिक्चाङ यिनी छत ओल्गुपुल फादा भनेको कार्यस्थलका कर्मचारीले पहिलो तलब पाउनेमा यहेङमा 13%, खनगाङ सिङफुङ भनेको छ खाद्य पदार्थ, स्वास्थ्य सम्बन्धी खाद्य पदार्थमा 10% रहेछ भने पाल्गा नेबोक भनेको भित्री कपडा लगाउनेमा 20% छ र योङदोन भनेको पोकेट खर्चमा 54% छ। छिक्चाङ यिनी भनेको कार्यस्थलका कर्मचारी पाल्गा नेबोक बोदा भनेको रातो भित्री कपडा भन्दा, यो पाल्गाङ नेबोकमा जाउँ त यो 20% भन्दा खनगाङ सिङफोम भनेको छ खाद्य पदार्थ, स्वास्थ्यका लागि खाद्य पदार्थ हेर्नुहोस् त यो चाहिँ थमानी साथुरेत्ता भनेको अझ धेरै किनेर दिन्छन् अरे। पाल्गान नेबोक फोदा यो 20% भन्दा खनगाङ सिङफुङमा जानुहोस् त यो खनगाङ सिङफुङ चाहिँ अझै धेरै किनेर दिन्छन् र दिँदैन, 1 नम्बर मिलेन। छदोल्गु पहिलो तलब फादा पाएर फुमोनिम्के भनेको बुबा आमालाई यहेङ सनमुरुल हान भनेको भ्रमणको उपहार गर्ने सारामदुरी खाजाङ छक्ता। यो पहिलो तलब पाएर आमा बुवालाई पहिलो तलब फादा भनेको प्राप्त गरे फुमोनिम्के भनेको बुबा आमालाई यहेङ सनमुरुल हान भनेको भ्रमणको उपहार दिने, भ्रमणको उपहारमा जानुहोस् त यहेङमा जाने। यो मान्छेहरू चाहिँ खाजाङ छक्ता सबैभन्दा कम छ अरे, 13% सबैभन्दा कम छैन, खनगाङ सिङफोङ चाहिँ सबैभन्दा कम छ, 2 नम्बर पनि मिलेन। मूलगनुल सादुरिन सारामदुरी सामान चाहिँ किनिदिने मान्छे, सामान भनेपछि तपाईँको खनगाङ सिङफुङमा जानु पर्यो, स्वास्थ्य सम्बन्धी सामान हो, खाद्य पदार्थ हो, यो चाहिँ कति पर्सेन्ट छ? 10% छ। अनि थोन थुरिन साराम फोदा, यो थोन भनेको यङथोन खुद्रा पैसा हो, पोकेट खर्च हो।
थोन थुरिन सारामबोधा भनेको यो पैसा दिने मान्छे भन्दा मानुन गसुरो धेरै चिजद्वारा चाहिँ नाथा नाता धेरै दिन्छन् भन्ने देखा परेको छ भनेको छ। यो पनि मिल्ने कुरा भएन। फानी नम्नुम छिकजाङिन भनेको छ आधाभन्दा धेरै कार्यस्थलका कर्मचारी 6 दोलगोपोल फादा छ पहिलो तलब पाएर योङथोनुल थुरेता पोकेट खर्च चाहिँ दिन्छन्, आधाभन्दा बढी नै छ। 54, 51, 50 क्रस हुने बित्तिकै आधाभन्दा बढी भन्न सकियो। अब हामी 15번에서 18번까지 핀칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। अब हेरौँ 15 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। हानगुक छिकजाङ सेङवारे भनेको हानगुक कोरियाको छिकजाङ सेङवारे भनेको कार्यस्थलको कोरियाको कार्यस्थलको जीवनयापन अतन मुन्जेगा। यो अतन भनेको कस्तो भन्ने अर्थ पनि जनाउँछ साथीहरू। कस्तो, यो अतन कस्तो मात्र नभएर केही भन्ने अर्थ पनि जनाउँछ। ल यहाँनिर के बुझ्नुहोस् भने यहाँनिर सरी यहाँनिर फुल स्टप आएको छैन। अब यहाँनिर के बुझ्नुहोस् भने यहाँनिर फुल स्टप अतनको ठाउँमा फुल स्टप छ भने केही भन्ने अर्थ जनाउँछ। अतनको ठाउँमा चाहिँ यसरी प्रश्नवाचक चिन्ह आउँछ भने, प्रश्नवाचक चिन्ह आएको हुन्छ भने त्यतिखेर चाहिँ कस्तो भन्ने हुन्छ। फुल स्टप आयो भने केही भन्ने अर्थ जनाउनु होला, प्रश्नवाचक चिन्ह आयो भने कस्तो भन्ने अर्थ जनाउँछ। यहाँनिर प्रश्नवाचक छैन, फुल स्टप छ। अतन मुन्जेगा भनेको केही समस्या, केही समस्या। डडर साङदाम सोए खास परामर्श केन्द्रमा गएर साङदामुल फादोल सोयो परामर्श पाउन सकिन्छ। सेङ्गे सुल्ते उत्पन्न, सेङ्गिदा भनेको उत्पन्न हुनु, उत्पन्न हुने बेलामा, उत्पन्न हुने अवधिमा। सिन्छङ हेसुल्ते भनेको निवेदन दिने बेलामा, निवेदन दिने अवधिमा। अब दुईटा चाहिँ सिधै काटिदिनुहोस्, किनभने चारवटामा दुईटा काटिसकेपछि दुईटालाई हामीले प्र्याक्टिस गर्दा सजिलो हुन्छ, फाइनलमा इक्जाममा छनौट गर्दा सजिलो भयो। अब यहाँनिर दुइटै मिल्ला मिल्ला जस्तो छ। केही समस्या उत्पन्न हुने बेलामा र उत्पन्न हुने अवधिमा भन्ने उस्तै उस्तै मिल्यो नि हैन। तर यहाँनिर के बुझ्नु पर्यो भने सेङ्गिदा भनेको उत्पन्न हुनु, हुनु हुनु आयो भने विशेषण हो। विशेषणमा दोङान कहिले पनि प्रयोग हुन सक्दैन। विशेषणमा नुन दोङान प्रयोग गर्न मिल्दैन। विशेषण आयो भने हामी लते र उल्ते प्रयोग गर्छौँ। अतन मुन्जेगा केही समस्या उत्पन्न हुने बेलामा साङदाम सोए खास परामर्श केन्द्रमा गएर साङदामुल फादुल सोयो परामर्श प्राप्त गर्न सकिन्छ। 16 नम्बर। ल छिनानवन गत पटक, छिनानवन गत पटक छुसक एन्युए छुसकको लामो बिदामा खोयाङे मोत खाच्चिमान गाउँघरमा जान नसके तापनि खेङपोकोङे खास कोरियाको प्राचीन दरबारमा गएर हानगुकै छन्थोङ नोरिदो एसयो कोरियाको परम्परागत खेल पनि खेले। तोहान फेरि सोङफेन मान्दुनुन खातुन भनेको सोङफेन राइस केक बनाउने जस्ता छुल्गाउन रमाइलो खेङम हेसयो खेङम हाल्सु इसयो छेहम हेसयो छेहम हाल्सु, यो पनि छेहम हो, छेहम हाल्सु इसयो। के लगाउनुहुन्छ? अब सुरुमा त हामीले खेङम र छेहममा के फरक छ, दुइटै अनुभव हो। अब खेहम भनेको गरिसकेको, पहिला गरिसकेको अनुभव जनाउनलाई खेङम भनिन्छ भने नयाँ अनुभव, कुनै नयाँ अनुभव लिँदै हुनुहुन्छ, अनुभव गरेको छैन, पहिलोचोटि अनुभव लिँदै हुनुहुन्छ भने छेहम लगाउनु होला। भनेपछि यहाँनिर पास्ट टेन्स भइसक्यो, अनुभव गरिसकेको छ, कोरियाको परम्परागत खेल खेलिसक्यो र सोङफेन बनाउने अनुभव भइसक्यो भनेपछि यहाँनिर छिनानवन गत पटक भनिसकेपछि अनुभव भइसकेको होला। अनुभव भइसकेपछि छेहम नयाँ अनुभवमा लगाउने कुरा भएन। लसु इत्ता खेङहममा आउँदैन, यस्तो गर्न सकिन्छ भन्न मिल्दैन है। तपाईँले यो लसु इत्ता छ नि, यो लसु इत्ता बरु छेहम नयाँ अनुभवमा यसो गर्न सकिन्छ भन्न सकियो।
खेङहम पास्ट टेन्समा इन्डिङ भएको हुन्छ, किनभने गरिसकेको अनुभवमा चाहिँ खेङहमको प्रयोग गरिन्छ। सोङफेनुन मान्दुनुन खातुन छुलगउन खेङहम हेसयो, रमाइलो अनुभव गरे भनेको है। 정답은 2번, 1번입니다। 17। फोसुहादा मर्मत गर्नु, छङ्बिहादा पनि मर्मत गर्नु अवस्था अनुसार। अब कसरी फरक छुट्याउने भने फोसु हामेन मर्मत गर्यो भने छङ्बी हामेन भनेको पनि चेक जाँच मर्मत गर्ने भन्ने अर्थ जनाउँछ। यो फोसुहादा भनेको पूर्ण रूपमा बिग्री, जस्तै तपाईँको कुनै सामान छ, तपाईँले जस्तै तपाईँको कार छ, कारलाई तपाईँले सर्भिसमा लिनुहुन्छ, सर्भिस गराउनुहुन्छ भने त्यो छङ्बिहादा हो। त्यो कार पूर्ण रूपमा ड्यामेज भइसक्यो, तपाईँलाई थाहा भएन, सुरुदेखि नै मर्मत गर्नुपर्छ भने त्यो चाहिँ फोसुहादा हो। उरिनुन हामी चाहिँ यी छाकबजाङ यो कार्यस्थलमा आन्जनान 환경으로 भनेको सुरक्षित वातावरण युजिहागी विहे मेन्टेन मिलाउनका लागि मेल प्रत्येक दिन मोदुन खोङ्गुरुल सम्पूर्ण औजारहरूलाई छङ्गी जकुरो भनेको समय समय अथवा नियमित रूपमा छङ्गमागो चेक जाँच गरेर फोसु हामेन मेन भन्ने ग्रामर दुइटै क्यान्सल भयो, मिल्दै मिल्दैन। हाम्निदा आएको छ। फोसु हामेन हाम्निदा मर्मत गर्यो भने हुन्छ भन्ने यो मेन र मेन हाम्निदा भन्ने ग्रामर मिलेन, यो दुइटै क्यान्सल गरिदिनुहोस्। अब यहाँनिर छङ्गी जकुरो भनिसकेको छ साथीहरू। यो छङ्गी जकुरो भनेको के हो भने उचित रूपमा नियमित रूपमा भन्ने अर्थ जनाएको हुन्छ। अब नियमित रूपमा चाहिँ मर्मत पूर्ण रूपमा ड्यामेज भएको कुरालाई मर्मत गर्ने पो फोसुहादा। तपाईँले मोबाइल चलाउँदै हुनुहुन्छ, त्यो चलाउँदा चलाउँदै तपाईँको डिस्प्ले गयो, तपाईँलाई थाहा भयो। अब डिस्प्ले गएपछि तपाईँले अलिअलि त्यसको चेक जाँच सामान्य गर्नुभयो, त्यो मोबाइल ड्यामेज भयो, चल्दै चलेन, न ओपन हुन्छ न केही छ, न त्यसको ओपनै हुँदैन भने त्यसलाई मर्मत गर्नु पर्यो भने फोसुहादा हुन्छ। यो कुरा बुझ्नु पर्यो। छङ्गी जकुरो नियमित रूपमा फोसुहादा हुँदैन, छङ्बी हेया हामीले सामान्य चेक जाँच गर्नुपर्छ भनेको है। 18। ल 18 नम्बरमा कति लगाउनुहुन्छ? सिनगेङुल सुदा भनेको ध्यान दिने, हाङसाङ सिकिनुन भनेको सुधारात्मक तरिकाले भनेको हाम्रो बुकमै नै छ। हाङसाङ सिकिनुन भनेको सुधारात्मक तरिकाले, फेउनुन भनेको सिक्ने, नोरेक खानुन भनेको प्रयास गर्ने। हानगुकेस कोरियामा, हानगुकेस कोरियामा छिकजाङुल छातकी उयेस कार्यस्थल खोज्नका लागि हानगुक नुङ्न्यक भनेको कोरियाको दक्षता, ध्यान दिने कुरा महत्त्वपूर्ण हुन्छ भन्न मिलेन। दक्षता, दक्षतालाई के गर्नुपर्छ? दक्षतालाई गर्ने भनेको के सुधार गर्ने हो कि दक्षता बढाउने हो? दक्षता सिक्ने होइन है, फेउनुन मिल्दैन, किनभने हानगुक मात्र आइदिएको भए फेउनुन गसी छुङ्गी हामीदा कोरियन भाषा सिक्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो। तर नुङ्नेक आएपछि दक्षता सिक्ने होइन, दक्षतालाई बढाउने भन्ने अर्थ जनाउँछ। अनि नोरेक खानुन भनेको प्रयास गर्ने पनि होइन दक्षतालाई। हामीले कम्पनी खोज्नका लागि कोरियन भाषा अथवा कोरियन भाषा दक्षतालाई सुधार गर्ने बढाउने कुरा चाहिँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ। हाङसाङ सिकिनुन भनेको सुधारात्मक तरिकाले सुधार भन्ने अर्थ जनाउँछ। दक्षतालाई सुधार्नुपर्छ, सिक्ने होइन। 19 नम्बर। खुन्मु फेन्गेङ कार्यस्थल अथवा कामको परिवर्तन, खुल्लो खेयाग भनेको श्रम सम्झौता भइहाल्यो। अर्को के छ? खुन्मु सिगान काम गर्ने समय, खुल्लो छोगन भनेको कामको शर्त। 요즘은 आजभोलि उरी होइसाएस हाम्रो कम्पनीमा फेल्लो इरी अप्सस खासै काम नभएर छनुन यी होइसा खुमान दुरेको हाम्निदा म यो कम्पनी खुमान दुदा भनेको छोड्नु, म यो कम्पनी छोड्ने विचार छ। थारुन होइसाए अरू कम्पनीमा ओम्गिरेको हानुन्दे सर्ने विचार भएकोले इगतजगत यताउति आराफोको सुम्निदा बुझी हेरिरहेको छु। पाल्ली छौन इरी भनेको छिटो राम्रो काम चाहिँ छाजासुमेन छोगेसयो, छिटो राम्रो काम पत्ता लगायो भने, खोज्यो भने चाहिँ राम्रो हुने थियो। भनेपछि श्रम सम्झौताको बारेमा कुरा गरेको छैन, यो कामको शर्तभित्र पनि पर्दैन, काम गर्ने समय पनि होइन भने यो के गर्न चाहन्छ? खुन्मु फेन्केङ भनेको काम गर्ने स्थान परिवर्तन गर्न चाहन्छ। 정답은 1번입니다। ल 20 नम्बर। ल 20 नम्बर। 20 नम्बर तपाईको फोहम गुम बिमा रकमको लागि छङ्गु भनेको दाबी, फोइन समिङ भनेको आफ्नो हस्ताक्षर, छिमुन वाकिन भनेको औँठाको छाप दर्ताको बारेमा, सिन्छङ्स छेगुङ भनेको छ निवेदन पत्र चाहिँ उपलब्ध। साथीहरू यसलाई चाहिँ तपाईले सुसुरो गर्नु पर्यो, सुसुरो हास्य हो। ल कमेन्ट गर्नुहोला है। तपाईको कमेन्टमा यदि कसैको कमेन्ट पनि अलि मिलेको छैन भने यो क्वेसनलाई फेरि पनि म भोलि ल्याउने नै छु। आज भने म बिदा हुन चाहन्छु। नमस्ते।